फेरि नेपाल सगरमाथा आधार शिविरतिर। विश्व साइकल यात्रा सकिए पनि विसर्जन हुन त बाँकी नै थियो। सगरमाथाको चुचुरोले म उसको माटोमा फर्किएको थाहा पाइसक्यो होला। आमाको फरियाको फेर समातेर हिँड्दादेखि माटोलाई सुमसुम्याउँदै माया जानेको मान्छे म त्यही माटोमा फर्किएको छु। केही महिनाको विश्रामपछि सगरमाथाको चुचुरोमा पुगेर विश्व यात्राको विसर्जन गर्न हिँड्ने तयारी भयो। साइकल चढ्नेले सगरमाथा चढ्ने? माइती घरको भट्टीमा एउटा साथीले खोक्यो। पुष्करले फेरि छ्याङ लागेछ। संसार घुमिसकेको मान्छेले फेरि किन सगरमाथा चढ्नु पर्यो त? अर्को सहानुभूति थप्यो। भनाइ नै छ नि, सफलता कुनै गन्तव्य होइन जो कहिल्यै टुङ्गिँदैन। सफलता त एउटा यात्रा हो। संसारको धेरै भूभाग चहारेर मसँग असीमित सपनाका भुल्काहरू उम्रदैछन्। संसार पढेर सिकेका कथाहरूलाई म यही माटोमा छर्न चाहन्छु। सगरमाथा आरोहण पनि मेरो त्यही सपनाको मुटुभित्रबाट 11 वर्ष अगाडि नै निस्किएको भुल्को हो। म फेरि माइती घरको भट्टीमा माते। पहाडहरू ठडिरहन्छन् र म जहिले नै दौडिरहन्छु। पहाडको टुप्पोमा पुगेपछि मात्र थाहा हुन्छ पसिनाको सुगन्ध। भक्त मामाले भने, साइकल कुदाउँदा पो गाउँ सहर पुगिन्थ्यो र सहयोग पाइन्थ्यो। सगरमाथाको हिउँमा न गाउँ छ न सहर। म मातेको थाहा पाएर धेरै सहयोगी हातहरू मेरो सगरमाथा यात्रामा मिसिन आए। रसियन सर्भिस सेन्टरले आरोहणलाई चाहिने अक्सिजन उपलब्ध गरायो। क्याम्प 8848ले आरोहणलाई आवश्यक पर्ने सबै लुगा बनाइदियो। ब्लू ओसियन सिस्टमले आरोहण बुट दियो। त्यसपछि मिसिए ठमेल पर्यटन बोर्ड सहकारी, हिमाल हाइड्रो पावर, दोलखाली समाज, ठकुरी महासंघ, बेल्जियम पर्वत सम्पर्क समिति, हाइलाइट्स नेपाल, दोलखाको एमाले जिल्ला कमिटी, नासा, लक्ष्मी प्रतिष्ठान, Nepal philatelic direction Nepal, Nepali चुलो, कुटुम्ब ब्यान्ड, भीमेश्वर नगरपालिका, gate college, Trinity college, Rotary club of Pashupati, समावेशी महिला आरोहण दल, Everest miracle, heartbeat, cycle city 2020, Dipesh Subedi, Ramesh Thapa, Santosh Gurung, Bhaktabahadur Thakuri, Rajesh Shakya, Indira Ama, Suresh Shakya, Dil Magar, Hari Thapa, Harisharan Lamichhane, Gyan Chhetri, Chokbahadur Dahal, Indu Shah, Kalyan Bikram Shah, Gyan Lama, Dilkrishna Malla, Lalita Sharma, Rekha Shah, Nirjala Tamrakar, Anand Pokharel, Pawan Subedi र विश्व साइकल यात्री प्रतिष्ठान नेपाल। 25 चैत 2066मा राष्ट्रपति भवनबाट राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको झण्डा दिएर विदाई गरे। 150 जना साइकल यात्रीहरू 2 दिनसम्म मसँगै चरीकोट पुगे। 11 वर्षअघि जसरी मेयर चोकबहादुर दाहालले विदाई गरेका थिए त्यसरी नै स्वागत गरे चरीकोटमा। चरीकोटबाट मेरो साइकल एक्लै जिरीतिर लाग्यो। जिरीमा म हाम्रो आरोहण टोलीसँग मिसिएँ। लगातार 7 दिन हिँडेर हामी नाम्चे बजार पुग्यौँ। नाम्चेमा एक दिन विश्राम गरेर हामी आधार शिविरतिर लाग्यौँ। फुङकितेङ्गाको उकालोमा म एउटा चौतारामा विश्राम गरिरहेको थिएँ। हाम्रो टोलीकी मलेसियन फोटोग्राफर सेरी र अरू साथीहरू मभन्दा माथि पुगिसकेका थिए। एक हुल ट्रेकिङ मजदुरहरू ओह्रालो झरिरहेका थिए। उनीहरूले मेरो साइकल देखेर एकछिन उभिएर गम खाए। यो साइकल बोकेको कति पैसा दिन्छ? एउटा मजदुरले सोध्यो। उति नै हो, अरू भारी बोके जस्तै, मैले उतिर हेर्दै उत्तर दिएँ। एउटाले मेरो साइकल उचालेर हेऱ्यो, ए हलुङ्गो नै हुँदो रहेछ। उसले साइकल भुइँमा राख्दै भन्यो, छिटो जाऊ, तिम्रो जापानी केटी माथि तिमीलाई पर्खिरहेकी छे। उसले सेरीलाई जापानी भन्ठानेछ र मलाई उसको साइकल भरिया। उनीहरू आधार शिविरमा भारी पुर्याएर रित्तै फर्किएका थिए। ए छिटो जाऊ, रात पर्न लाग्यो, अर्को भरिया करायो। उनीहरू हामफाल्दै नाम्चेतिर दौडिए। रङ्गीन आधार शिविर। हरेक वर्ष वसन्त ऋतुमा सगरमाथा आधार शिविरमा संसारको सर्वोच्च शिखर हेर्न र चुम्न संसारभरिका मान्छेहरू भेला हुन्छन्। आधार शिविरमा वसन्त ऋतुभरि ससानो सहरै स्थापित हुन्छ। हाम्रो टोलीलाई राष्ट्रपतिले विदाई गरे। काठमाडौँबाट चरीकोटसम्म नेपाली र विदेशी गरी 150 जना साइकल यात्रीहरूले साथ रह्यो। जिरीबाट हामी 11 जनाको टोली 14 दिन लगाएर आधार शिविर पुग्यो। Malaysian photographer Seri Cheng, Nepali base camp videographer Ramesh Dhamala, high altitude videographer Indra Rai, भान्सा टोली मिङमा अजीब र अमित, म्यानेजर दानुरी तथा आरोहण टोली भीमसेन दावा, मिङमा र म थियौँ। आधार शिविरको पाखाभरि रङ्गीन टेन्टहरू टाँगिएका छन्। आधार शिविर पुगेपछि झन्डै एक महिना उचाइसँग घुलमिल हुन विभिन्न तालिम गर्नुपर्छ। डोरीमा झुन्डिएर चढ्ने, ओर्लने, आइस क्लाइम्ब गर्ने, भर्याङबाट खरपासहरू पार गर्ने, बिहान खाजा खाएपछि केही घण्टा तालिम चल्छ।
त्यसपछिको केही समय दिनभरि प्राय रक्सी खाने र तास खेल्ने। अति चिसोका कारण 2-3 कप रक्सीले त छुँदा पनि छुँदैन। हाम्रो क्याम्प चुचुरोतिर जाने मुखैमा छ, त्यसैले मान्छेहरू सन्चो बिसन्चो सोध्न हाम्रो क्याम्पमा पसिरहन्छन्। संसार घुमेको मेरो साइकल पनि सेलिब्रेटी भएको छ। मेरोभन्दा बढी फोटो उसको खिच्छन् मान्छेहरू। आगन्तुकहरूलाई चिया खुवाउन दिनमा 2 किलो चिनीले पनि पुग्दैन। कहिलेकाहीँ भान्से टोलीहरू हाम्रा पाहुना देखेर रिसाउँछन् पनि। अरू त ठिकै हो, तर अरू क्याम्पका पाहुनाहरू आएर हाम्रो टोयलेट फोहोर गरिदिँदा मलाई पनि रिस रिस उठ्छ। टोयलेट एउटा ठूलो प्लास्टिकको ड्रममा बनाइएको छ। त्यो भरिएपछि 1 किलो दिशाको 85 रुपियाँका दरले तिरेर पठाउनुपर्छ। अझै त्योभन्दा बढी मलाई साँझ परेपछि आफ्नै टोलीका साथीहरूसँग रिस उठ्छ। उनीहरू खाना खाइसकेपछि जेनेरेटर बालेर तास खेल्न बस्छन्। 1 लिटर पेट्रोलको 800 रुपियाँ पर्छ। 1 लिटर पेट्रोलले 1 घन्टा पनि पुग्दैन। उनीहरू कहिलेकाहीँ त मध्यरात कटाउँछन्। केही वर्ष अघिसम्म आधार शिविरमा पानीको पूर्ति हिउँ पगालेर गर्नुपर्थ्यो, तर अहिले त्यो समस्याबाट आरोहण टोलीहरू मुक्त भएका छन्। आधार शिविरका क्याम्पहरूलाई चिर्दै अहिले दिउँसो सानो खोल्सो नै बग्छ। आधार शिविरभन्दा माथि दोस्रो शिविरतिर पनि दिउँसो ससाना कुलेसा र दहहरू बनेका छन्। तापक्रम बढी हुँदा टाँगिएका डोरीहरू कहिलेकाहीँ फुत्किन्छन्, भर्याङहरू हल्लिन्छन्। त्यसले आरोहीहरूलाई दिनका दिन चिन्तित गराउँछ। विशेष गरी खुम्बु आइसफलमा देखिने पपकर्न जस्ता हिउँका डल्लाहरूमा हिँड्दा हिँड्दै आफैलाई छोप्ने पो हो कि भन्ने डर लाग्छ। उचाइसँग घुलमिल हुन पहिलो र दोस्रो शिविरमा जाँदा बिहान 2-3 बजे नै नहिँडे त खुम्बु आइसफलमा घाम लागेपछि हिउँका डल्लाहरू पुटुक पुटुक पड्किन थाल्छन्। पहिलो र दोस्रो शिविरमा रात बिताएर फर्किँदा अघिल्लो दिन चढेर गएको ढिस्को नदेख्दा ज्यान नै सिरिङ्ग हुन्छ। हिजो त्यहीँबाट त माथि चढेको, ढिस्कोले पुरेर वा खरपासतिर खसेर अड्कियो भने त 20-25 वर्ष हिउँमै निदाइन्छ। हिउँदमा जम्ने र वर्षामा बग्ने गर्दै आधार शिविर पुग्न त्यति समय त लागिहाल्छ। जलवायु परिवर्तनसँगै अबको केही वर्षपछि सगरमाथा चढ्ने मौसम पनि परिवर्तन हुन सक्छ। आधार शिविरको भूत। 1। आधार शिविरमा हामीले 2 हप्ता बिताएपछि हिउँ निकै पग्लियो। मौसम केही न्यानो भयो। सायद 2 हप्तामा हिउँमा बस्ने बानी परेर पनि होला। हाम्रो क्याम्पको पूर्वी भागमा एक बिहान हिउँमा मान्छेको कपाल जस्तो देखियो। त्यसको एक हप्तापछि हिउँ पग्लिँदै गएर त्यो मान्छेको निधार, आँखा, नाक हुँदै सिङ्गो टाउको हिउँ बाहिर देखा पर्यो। त्यो लास हेर्न हाम्रो क्याम्पमा मान्छेको भिड दिनका दिन बढ्न थाल्यो। त्यो कुनै विदेशी महिला आरोहीको लास रहेछ। हामी दोस्रो पटक दोस्रो शिविर पुगेर फर्किँदा सेरीको टेन्टमा मध्यरातमा कसैले सोधेछ, I can have a cup of tea. सेरीले tent बाहिर निक्लेर किचनमा गई मिङमालाई मात्र भनिछ यो कुरो। मध्यरातमा अर्काको टेन्टमा आएर चिया माग्ने को रहेछ? त्यो पनि क्र्याम्पन जुत्ता लगाएको आवाज थियो रे। क्र्याम्पन जुत्ता हिउँमा चिप्लिँदैन, त्यसको तलुवामा काँडा हुन्छ। सेरीसँग चिया माग्ने भूत पनि हुन सक्छ भन्ने चर्चा चल्यो। 2। सेरी र मेरो टेन्ट एउटै थियो। उसले हिजो राति टेन्ट बाहिरबाट चिया माग्ने भूत हो भनेर त विश्वास गरिन, तर म टेन्टमा आएपछि राहत भने महसुस गरे। टेन्ट बाहिर कोही हिँडेको आवाज आयो। हाम्रो टेन्ट अलि डिलमा थियो। राति अँध्यारोमा चढ्दा चिप्लिएर लड्ने डर थियो। ठिक शून्यान्तर भएको थियो, रातको 12 बजेको। हाम्रो टेन्टमा अरू टेन्टका मान्छे आउनुपर्ने कुनै आवश्यकता पनि थिएन। केही परे बोलाए भइहाल्थ्यो कि त सेरी र म एकै ठाउँ सुतेको भए चियो गर्न कोही आएको हुनुपर्थ्यो। यो माइनस जाडोमा मुत्ने कता हो कता हराएको बेलामा के को चियो किन गरिरहनु पर्यो र? साँच्चै आधार शिविरमा राति जाडो यस्तो हुने कि पिसाब फेर्दा फेर्दै आइस बन्ने, दिशा गर्दा गर्दै आइसक्रिम बन्ने, कहिलेकाहीँ कुरा गर्दा गर्दै केही नबुझेर साथीले के भनिरहेको होला भनेर बुझ्न तताएर सुन्नु पर्ला जस्तो चिसो। घरप घरप घरप। हिजो सेरीले भने जस्तै आवाज आयो फेरि हाम्रो टेन्ट बाहिर। क्र्याम्पनको आवाज। हामी केही बोल्न सकेनौँ। त्यो आवाज हाम्रो टेन्टलाई एक फन्को लगाई गयो। कसैले चिया मागेन। 3। दिनहुँ मध्यरातमा हरेक टेन्टमा घरप घरप बुटको आवाज आउन थाल्यो। बिहान चिया गफमा ठूलो बहस हुन थाल्यो। विशेष गरी अजीब र रमेशबीच भयङ्कर बहस चल्ने। भूत छ र भूत छैन। रमेश रक्सी खाने, अजीब नखाने। रक्सी त हामी पनि खान्थ्यौँ, तर रमेशले अलिक बढी खाने। अनि साँझ पनि बहस। रमेश भन्थ्यो, नचाहिने कुरा तिमीहरूलाई मात्रै तर्साउँदो रहेछ भूतले, खै हामीलाई त तर्साउँदैन त। तर्क गरेर उसलाई कसले जित्ने? सबै चुपचाप। एक रात केही लिटर कोदोको तेल, केही बोतल खाडीको तेल सिद्ध्याएपछि खाना खाएर सबै साथी सुते। सधैँ झैँ मध्यरात भयो। यसपटक चाहिँ रमेशको टेन्ट कसैले हल्लाएछ।
उसँग फिल्म खिच्ने दुईटा क्यामेरा थिए। तिनै क्यामेरा चोर्न आफू निदाएको बेलामा कोही आयो भन्ने सोची ऊ खुकुरी बोकेर बाहिर निस्की कराएछ, काट्दिन्छु। तर बाहिर कोही थिएन। त्यो हिउँमा कोही मान्छे भागिहाल्न सक्ने स्थिति पनि थिएन। के हो साँच्ची भूत हो कि जस्तो छ। यस्तो सोचेर रमेश अत्तालिँदै टेन्टमा पसेछ। 4. यहाँ झारफुक गरिन्छ। हाम्रो गाउँमा अजीब चल्तीको झाँक्री हो। गाउँमा मात्रै होइन, ऊ काठमाडौँतिर पनि चल्तीको झाँक्रीमा गनिन्छ। गाउँमा बसेर काठमाडौँमा फुकिदिन्छ मोबाइल मन्त्र। झाँक्रीले उताबाट मोबाइलमा मन्त्र हान्ने, बिरामीले मोबाइल टाउकोमा राख्ने। मेरा कान्छा मामा धेरै वर्षदेखि ट्रेकिङ व्यवसायमा लागेका। उनले हिमालतिर जाँदा सुनेका भूतप्रेतका निकै कथाहरू सुनाउँदै मलाई सम्झाएका थिए। हिमालतिर जाँदा उच्छृङ्खल व्यवहार नगर्नु, हिमालका देवता रिसाउँछन्, भूतप्रेत लाग्न सक्छ। त्यसैले हामीले गाउँको चल्तीको झाँक्री पनि हाम्रो टोलीमा मिसाएका थियौँ। अजीब आधार शिविरमा अरू क्याम्पका मान्छेहरूलाई फुकफाक गर्नु पर्यो भने काम लाग्छ भनेर हामीले हाम्रो क्याम्पमा सानो सूचना पनि टाँसेका थियौँ, यहाँ झारफुक गरिन्छ। मध्यरातमा हाम्रो क्याम्पमा सबै टेन्ट घुम्ने अदृश्य आवाजले एक रात जन्डो झाँक्री अजीबकै मुन्टो बटारी दिएछ। बिहान उठ्दा त अजीबको मुन्टो नै बाङ्गो। ऊ रोइरहेको थियो, मरे मरे। जन्डो झाँक्रीलाई नाम्चे बजार नझारी सुखै पाइएन। 5. राईको छोरा भए पनि इन्द्र रक्सी अलिक कमै पिउने। त्यसमाथि सगरमाथाको चुचुरोसम्म पुगेर सकुशल भिडियोग्राफी गर्ने जिम्मा उनैको थियो। उनी भान्सा पस्दा होस् या कतै गफ गर्दा पानीको गिलास छुटाउँदैनथे। राति सुत्नु अघि त 3-4 गिलास पानी पिएरै सुत्नुपर्ने। बढी पानी पिएपछि राति पिसाब रोक्छु भने पनि नसकिने। लगातार 2 हप्तादेखि हाम्रो क्याम्पमा मात्र होइन, पुरै आधार शिविरको अस्थायी सहरभरि हाम्रो क्याम्पको भूतको चर्चा चलेको थियो। इन्द्रलाई जब राति पिसाबले च्याप्दो रहेछ तब उनी बिरालो चालमा टेन्ट खोलेर बाहिर निस्कँदा रहेछन्। टाउको बत्ती पछाडिपट्टि बालेर जतिसक्दो हतारिँदै पिसाब फेरेर टेन्टमा छिर्दा रहेछन्। राति अँध्यारोमा पिसाब फेर्दा कतै भूत पछाडिबाट आइहाल्यो भने भन्ने सोचेर टाउको हेडलाइट पछाडि फर्काएर बालेको रे। 6. हाम्रो क्याम्प अगाडि देखिएको लासको शरीर 2 हप्तापछि आधा जति हिउँ बाहिर आइसकेको थियो। यो लासलाई के गर्ने भनेर दैनिक जसो बहस हुन थाल्यो। त्यसमाथि त्यही लासले तर्साएको हो कि भनेर हाम्रो क्याम्पमा हरेक रात त्रास हुन थाल्यो। त्यो लासले कहिले जीवन त्यागो र त्यो कसको थियो भनी अनुमान लगाउन कठिन थियो। त्यो कुनै विदेशी महिलाको लास हो भन्ने चाहिँ हामीले पत्ता लगाउन सकेका थियौँ। कैयौँ वर्ष डी फ्रिजमा राखेको फ्रोजन लास जस्तै थियो त्यो। हामीले अरू क्याम्पका मान्छेहरूलाई भेला गराएर एउटा सरजमिन गर्यौँ। त्यो लासको बाँकी शरीर पनि हिउँबाट निकाल्ने भयौँ। आधार शिविरका सयौँ क्यामेरा जम्मा भए क्लिक क्लिक गर्न त्यो लास सेलिब्रेटी भयो। झन्डै 1 घण्टाको उत्खननपछि त्यो लासको बाँकी शरीर पनि हिउँ बाहिर निकाल्न सकियो। त्यसलाई सगरमाथा सफाई अभियानको टोलीले गोरक्षेपतिर लग्यो। त्यसको केही मिनेटपछि आधार शिविर नै ढाक्ने गरी हिम आँधी आयो। पक्कै पनि कैयौँ वर्षदेखि हिउँमा जमेर बसेको त्यो फ्रोजन लासको आत्माले मुक्ति पाएको सङ्केत थियो त्यो। 7. जन्डो झाँक्री अजीब पनि नाम्चे बजारबाट माथि फर्किसकेको थियो। सकुशल पहिले जस्तै सिधा टाउको लिएर वन झाँक्री र घर झाँक्रीको झारफुकको धङधङ्गेले उसलाई छाडिसकेको थियो। त्यो लास उत्खनन गर्दा सबैभन्दा त्रस्त अनुहार उसकै थियो। उसमा झाँक्रीको आत्मा उत्रेको कति देखिएन। भिडियोग्राफर इन्द्रले पनि डराई डराई लासको भिडियो खिचे। त्यतिन्जेल उनले राति पानी धेरै पिउन छाडिसकेका थिए। अब उनले टाउको पछाडि हेडलाइट बालेर राति मुत्न निस्कनु पर्दैनथ्यो। अजीब र इन्द्रलाई भूतले तर्साउँछ भन्नेमा बल्ल विश्वास भयो। हामी भने उनीहरू भूतदेखि त्रस्त बनेकोमा भूतले अब तर्साउन्न भनेर ढुक्क भयौँ। सायद अब हाम्रो टेन्ट वरिपरि मध्यरातमा कोही नहिँड्ला। आरोहण परित्याग। 1। आइसफल डाक्टर र सगरमाथाको चुचुरोसम्म डोरी टाँग्ने शेर्पाहरूले डोरी टाँगिसकेपछि मौसम सफा हुनासाथ शिखरतर्फ आरोहीहरूको लाम लाग्ने गर्छ। हाम्रो टोलीमा दुईजना आरोहण अनुभवी थिए, इन्द्र राई र मिङमा शेर्पा। आधार शिविरको कुनै एउटा आरोहण टोली चुचुरोमा पुगेर फर्किएपछि हाम्रो टोली जाने योजना बन्यो। दोस्रो शिविरमा अन्तिम पटक उचाइसँग घोलमिल हुन पुग्दा म 72 घण्टा निदाउन सकेको थिएन, छटपटी भएर। त्यहाँ लगातार 3 दिन 3 रात हिउँ पर्यो। आधी टेन्ट पुग्यो। जीवनको अन्तिम दिन यस्तै रहेछ जस्तो भयो। तेस्रो दिन आकाश खुल्यो, घाम लाग्यो, हामी फेरि बाँच्यौँ।
हामी मध्येको अलि सुरो भीमसेन एक्लै झरेको थियो आधार शिविरतर्फ। तल हिउँका सेता फाँटमा कमिला जस्ता मान्छेहरू देखिए। एका बिहानै हिँडेका हिउँ भरिया। 72 घण्टापछि हामी फेरि आधार शिविर झर्यौँ। दोस्रो शिविरमा बिताएको 72 घण्टाले ममा शारीरिक तथा मानसिक तनाव उत्पन्न गराइरहेको थियो। खुम्बु आइसफलतिर हिउँका ढिस्का खसेर हराएका डोरी र हल्लिएका भर्याङहरूले मलाई कतै त्यतै मरिन्छ कि झैँ लागेको थियो। दोस्रो शिविरमा त्यति शिथिल बनेको म त्योभन्दा माथि जान सक्दिनँ होला भनेर मैले आरोहण परित्याग गर्ने सोच बनाएँ, तर साथीहरूलाई सुनाइहालिनँ। 2। सन् 2010 को वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण टोली चुचुरोमा पुगेको खबरले आधार शिविरभरि तरङ्ग फैलियो। हाम्रो टोली पनि आरोहणका लागि तयार भएर दोस्रो शिविर पुग्यो। दोस्रो शिविरमा रिमरिम अँध्यारोमै हामीले डाङ्ग्रीभित्र पसेर बुटमा क्र्याम्पन कस्यौँ। झोलामा अक्सिजन सिलिन्डर बोकेर हाम्रो तेस्रो शिविरतिर उक्लियौँ। घाम टिलिक्क टल्किएपछि तेस्रो शिविर मुनतिरका हिउँ पाखाहरूमा ब्लू आइसका भित्ताहरू सिसा जस्तै देखिए। उचाइमा अक्सिजनको मात्रा घट्दै गएपछि हाम्रा पाइलाहरू सेकेन्ड सेकेन्ड गनेर उचालिँदै थिए। आरोहीहरू अघिपछि अघिपछि भइरहेका थिए। बोतलमा भएको पानी बाहेक अरू केही खाने चाह थिएन। भीमसेन र म केही मिटर वरपर मात्र थियौँ। हाम्रा अरू सहयोगीहरू अघि छन् कि पछि मलाई थाहा थिएन। तेस्रो शिविरको भिरालो पाखामा केही टेन्ट टाँगिएका थिए। त्यो टेन्टबाट कोही गुल्टियो भने हामीलाई थिच्दै तल झर्नेछ। अन्दाजी 500 मिटर तल थियौँ हामी, तर त्यहाँ पुग्न हामीलाई अझै 1 घण्टाभन्दा बढी लाग्थ्यो। पश्चिमको क्षितिजमा घाम लुक्न केही मिनट मात्र बाँकी थियो। अचानक हिम आँधी आयो र हामीलाई उडाउन खोज्यो। भीमसेन र म एकै ठाउँ टाँसियौँ। कताबाट एउटा विदेशी आरोही पनि हामीसँग टाँसिन आइपुग्यो। हामी तीनजना आपसमा टाउको लुकाएर बस्यौँ। 15 मिनट जति हिम आँधीले हामीलाई बेस्कन पिट्यो र गयो। हामीलाई कतै उडाउन सकेन, फेरि बाँचियो। जीवनमा कठिन त्रास र पीडा बोकेर म किन सगरमाथामाथि उक्लन चाहिरहेछु? मैले फेरि आरोहण परित्याग गर्ने सोच बनाएँ। 3। तेस्रो शिविरको सानो कापमा गाडिएको सानो टेन्टमा हामीले रात बितायौँ। मास्तिरका हिउँका ढिस्काहरू खसिहाल्लान् जस्ता थिए। कैयौँ वर्षदेखि हिउँमा चेप्टिएका टेन्ट र कपडाहरू फिरफिर हल्लिरहेका थिए। कति आरोही जीवनहरू पनि त्यसरी नै चेप्टिएका थिए होलान्। सगरमाथा सबैभन्दा धेरै चढ्ने शेर्पाहरू हुन् र धेरै मर्ने पनि शेर्पाहरू नै। हाम्रो टोलीमा पनि दुईजना शेर्पा छन्। उनीहरू हामीलाई पनि र आफूलाई पनि सकुशल तल फर्किन सकिन्छ भन्दै सान्त्वना दिन्छन्। सफलताका लागि हामीले थुप्रै पटक आधार शिविरमा छोर्तेन प्रार्थना गरिने सानो माने बनाएर भगवानसँग प्रार्थना पनि गरेका थियौँ। भोलिपल्ट बिहान तेस्रो शिविरको टेन्टबाट निक्लेर अलिकति तेर्सो लाग्दा चुचुरोतिर टाँगिएको डोरी भेटियो। आरोहण जसरी भए पनि सफल बनाउनुपर्छ भनेर भीमसेन र मैले तेस्रो शिविरबाटै अक्सिजन लिन सुरु गर्यौँ। ब्लू आइसको ठाडो भित्तामा तुन्द्रुङ्ग डोरी झुन्डिएको थियो। अक्सिजन मास्क मुखमा लाएपछि अक्सिजनले अलिकति कृत्रिम तागत त दिन्थ्यो, तर ब्लू आइसमा क्र्याम्पनका किल्ला गाड्ने तागत पुग्दैनथ्यो। ढुङ्गालाई सियोले प्वाल पार्न खोजे जस्तै मात्रै हुन्थ्यो। डोरीमा तुन्द्रुङ्ग झुन्डिएर खुट्टा कतै अड्काउन नसकेपछि झ्वाट्ट डोरी चुँड्यो भने के होला? सिधै गुल्टुङ गुल्टुङ दोस्रो शिविरमा मृत ज्यान। न साथीहरूले तान्न र उचाल्न सक्ने, सबैलाई आफ्नै ज्यानको माया मात्र। सँगै एउटै डोरीमा हिँडिरहेको साथी खस्यो भने त तानेर बचाउन भन्दा डोरी काटेर छोडिदिनु पर्ने अवस्था आउँछ आफू बाँच्न। धेरै पटक मृत्युसँग पौडे जोरी खेलेर जित्तार भएको मैले ब्लू आइसको छातीमा सानो खोपिल्टो बनाएर माथि उक्लन सकिनँ। युद्धमा दुवै खुट्टा बममै उडाएर घिस्रिरहेको घाइते सिपाही जस्तै भएको थिएँ। केवल हातले जुमर डोरीमा हातले समातेर चढ्ने काम गर्दै उक्लिरहेको थिएँ। अझ माथितिर उस्तै ब्लू आइसका भित्ताहरू देखिए। मैले फेरि आरोहण परित्याग गर्ने सोच बनाएँ। ब्लू आइसको छातीमा प्वाल पारेर सगरमाथाको थाप्लोमा जान्न म। 4। चौथो शिविर पुग्नु अगाडि ठूलो चट्टानी भिर चढ्नु थियो। भीमसेनले त्यो भिर चढ्नु अगाडि नै अक्सिजन सिद्ध्यायो। प्राय अक्सिजन त्यति छिट्टै सकिनु नपर्ने। अक्सिजनको रेगुलेटर बढी खोलिएर हो वा अक्सिजन कम भएर हो थाहा भएन। भाग्यवश त्यहीँनिर एउटा टोलीको अक्सिजन राखिएको रहेछ र एउटा मान्छे पनि भेटियो। हामीले एउटा अक्सिजन सापटी माग्यौँ। हाम्रो सबै अक्सिजन चौथो शिविरमा सकिएको थियो। त्यो मान्छे चिनेको पनि थिएन। उसले बिना आनाकानी एक सिलिन्डर अक्सिजन हामीलाई दियो र भीमसेनको सिलिन्डर फेरियो। त्यो कहाली लाग्दो भिरमा चढ्दा चढ्दै माथिबाट एउटा लास तल झार्दै रहेछन् शेर्पाहरू। हामी अक्सिजन पिएर पनि अर्धचेतन जस्तै छौँ। कस्तो डरलाग्दो क्षण हामी आरोहणमा उक्लिरहेछौँ। त्यो लास उक्लँदा उक्लँदै कतै अक्सिजन सिद्धिएर ढल्यो। हाम्रो हालत पनि त्यस्तै नहोला भन्ने के बेर शेर्पाहरू बढी मेहनत र जतनसाथ त्यो लासलाई घिसार्दै तल झार्दैछन्। लाग्छ शेर्पाहरू आरोहण सहयोगीहरू हिमालमा अक्सिजन बोक्न र लास घिसार्न जन्मिएका जस्ता। कति मसुर। कहिलेकाहीँ तिनीहरू खरपासका भर्याङहरूमा सेफ्टी रोप नलगाई भर्याङ हल्लाउँदै हिँड्छन्। मैले पनि थुप्रै पटक खरपासका भर्याङहरूमा सेफ्टी रोप नबाँधी पार गरेको छु, तर म मसुर भएर होइन, अर्धचेतन भएर। आधार शिविरमा खुबै चल्तीको ठट्टा गरिन्छ। शेर्पाहरू चम्पामा खुकुरी रम मिसाएर डल्लो बनाउँछन् रे। आरोहण गर्ने बेलामा गोजीमा हाल्यो, जति बेला आवश्यकता पर्छ कुप्लुक्क खायो अनि उकालो चढ्यो। आफूले आरोहण गरेको पनि आधार शिविर फर्किएपछि मात्र थाहा पाउँछन् रे। ला मोता चाडेछ है, आफ्नै आरोहणको समाचार रेडियोमा सुनेर। यी केवल ठट्टा गरेका कुरा हुन्, तर पेम्बा दोर्जेले कसरी चढे होला 8 घण्टा 10 मिनेटमा। हामीलाई चौथो शिविर पुग्न 3 दिन लाग्यो, अझै एक रात त पुरै हिँड्नुपर्छ। तेस्रो शिविरबाट चौथो शिविरमा पुगे झैँ साँझ केही घण्टा विश्राम गरेर आरोहीहरू सगरमाथाको चुचुरोतिर उक्लन्छन्। अचम्मै भयो, त्यो साँझ कुनै पनि आरोहण टोली चुचुरोतिर जाने तर्खर गर्दैनन्। हामी हाम्रो टेन्टमा शिथिल भएर आराम गरिरहेका छौँ। अरू आरोहण दलका मान्छेहरू हिँडेपछि हामी तिनीहरूको पदचाप पछ्याउने दाउमा छौँ। त्यो साँझ अझ टेन्टबाट उकालो चढेको कुनै बत्ती देखिएन, अँध्यारोमा मात्र हिँडेको कुनै आवाज सुनिएन। हामी पाँचैजना एउटा टेन्टमा गुडुल्किएर त्यो रात चौथो शिविरमा बितायौँ। ज्यान आइसियुमा ढले जस्तै छ। केही सेकेन्ड अक्सिजन मास्क निकालेर गफ गर्दा पनि फोक्सोले लामो सास तान्छ। भोलिपल्टको घाम उदायो र टेन्टमा मधुर ताप छोड्यो। आरोहण समय पुरै 24 घण्टा थपियो। अब टोलीलाई खाना र अक्सिजनको थप समस्या पर्ने भयो। खाना त त्यति समस्या नपर्ला, हामी अक्सिजनमै बाँचिरहेछौँ, तर अक्सिजन पुगेन भने चुचुरोमा नपुगी फर्कनुपर्ने बाध्यता हुन्छ। घामले कतिखेर आकाश छोड्ला र हामी आरोहणको उकालो चढौँला भन्ने दाउमा छौँ। दिनभरिको 12 घण्टामा मैले जम्मा 2 पटक तुरुक्क पिसाब फेरे। त्यही टेन्टकै एउटा कुनामा एकपटक एक कप आइसक्रिम जति दिशा गरेँ, टेन्टबाट 10 मिटर पर पुगेर, त्यो पनि अक्सिजनको सिलिन्डर झुन्ड्याउँदै त्यही सिलिन्डरमा समातेर। चाकबाट निस्कियोस् पनि के, 3 दिन भयो पेटमा ठोस पदार्थ केही नहालेको, खालि तरल र अक्सिजनमा अडिएको छ जीवन। 3 दिन भयो केही हाल्दैन, पुष्करे मरेछ कि क्या हो भन्दो हो आन्द्रा पनि, दाँत कोट्याउँदा पनि केही निस्कन्न। साँझको रिमरिम हुनासाथ शिविरमा चहल पहलको आवाज गुन्जिन थाल्यो। आज चाहिँ पक्कै अरू आरोहण दलका मान्छेहरू चुचुरोतिर उक्लने भए भनेर खुसी लाग्यो। आज पनि चुचुरोतिर नबढे आधार शिविरतिर झर्नु बाहेक अरू उपाय हुन्न। हामीसँग बचत खानेकुरा केही पनि छैन। मिङमा उठेर अरू टेन्टतिर गयो खाना खोज्न। निकै बेर आएन। ऊ खाना खान मात्र गएको रहेछ क्यारे। भीमसेनसँग एक मुठी सातु रहेछ। उसले त्यसलाई ढिँडो बनायो। हामीले एक एक गाँस त्यही खायौँ। चौथो शिविरभन्दा माथिको उकालोमा आकाश जुन हिँडेका जुनकिरी जस्ता ताँती देखिए। हामी पनि टाउकोमा बत्ती बालेर तिनै लाममा मिसियौँ। अचानक मेरो हात ठिहेर्याएर आयो। त्यो -30-35 डिग्रीलाई थेग्ने दुईटा पन्जा लगाएको छु। अक्सिजन पुगेन कि भनौँ भने भर्खर नयाँ प्रयोग गरेको जुमर समातेर डोरीमा सार्न पनि नसक्ने भए। साथीहरू औँला चलाएर रगटेर ठिक पार्न खोज्छन्, त्यसले पनि काम गर्दैन। आ होस्, संसारभरिका चुचुरोमा फहराउन साथीहरूलाई पठाउँछु। मसँग आएका चार चारजना सहयोगी साथीको के काम? औँला ठिर्याउँदै गएर फ्रोजन भयो भने त म आधार शिविर पनि फर्किन सक्दिनँ। मैले अन्तिम पटक आरोहण परित्याग गर्ने सोच बनाएँ।